दर्शकवृन्द यहाँहरू सम्पूर्ण नमस्ते, म अजेन्द्र वाइबा तामाङ। यो चाहिँ दृश्य देख्दै हुनुहुन्छ यहाँहरूले, यो चाहिँ के होला भनेर धेरैजना सोचिराख्नु भएको छ होला। यो फिदिम नगरपालिका २ मा चाहिँ बन्दै गरेको हरिहंश स्मृति प्रतिष्ठान बहुउद्देश्य भवन निर्माण, त्यो भवन चाहिँ यो। अनि यो भवन बनाउँदा चाहिँ जुन यसरी चाहिँ यो ढलान योभन्दा पहिला नै भइसकेको थियो र यसरी चाहिँ यो माटोहरूले चाहिँ यो हिलोले चाहिँ सबै ढलानहरू चाहिँ अलिकति भत्किन लागेको दृश्य पनि देख्न सक्नुहुनेछ। र यहाँहरूले फेरि बुझ्नुहुन्न होला, यो हरिहंश स्मृति प्रतिष्ठान भवन बहुउद्देश्य भवन निर्माण चाहिँ भनेको चाहिँ के होला भनेर धेरैले सम्झिराख्नु भएको छ होला। फेरि यो चाहिँ नेपाली कङ्ग्रेसको कार्यालय, पार्टी कार्यालय चाहिँ बन्दै गरेको दृश्य हो नि दर्शकवृन्द। फेरि म देखाउन चाहन्छु, म चाहिँ एक सचेत नागरिक भएको कारणले यहाँहरूलाई यो जे छ प्रष्ट बुझ्ने गरी यहाँहरूलाई भन्ने चलन छ मेरो चाहिँ। त्यही भएको कारणले कस्तो बन्दैछ भन्ने कुरा चाहिँ यसरी बनिरहेछ। र आज हामी पनि अनुगमनमा आएको छौँ। हामी चाहिँ हाम्रो गोपालजी हुनुहुन्छ। अब यसमा चाहिँ के भन्नुहुन्छ उहाँले आफै भन्नुहुन्छ होइन, यस विषयमा के भन्नुहुन्छ त्यही एक दुई शब्द जाओस् न।
यो विषयमा चाहिँ हाम्रो नेतृत्वले सिकाउन चाहिँ धेरै राम्रो राम्रो गर्नुपर्छ भन्ने कुराहरू आउँछ, तर वास्तवमा उहाँहरूकै चाहिँ व्यवहार, उहाँहरूकै काम चाहिँ यो तरिकाको लतरखाजी गर्ने, बदमासी गर्ने, बाटो यो हालतमा हुनु, अनि यो पाठले चाहिँ हामीलाई के सिकाउँछ भन्ने कुरामा चाहिँ धेरै नै गाह्रो विषय बनाऊ।
यसरी बाटो अवरोध गरेर होइन।
अब उहाँहरूले भन्नुहुन्छ हामीले समाज यसरी बनाउने, यसरी चाहिँ गर्नुपर्छ, यो दृष्टिकोण राख्नुपर्छ भन्ने कुरा हुन्छ। अब यहाँ दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने यो हेर्नुहोस्, यहाँनिर उहाँहरूले गरेको गतिविधि हेर्नुहोस्, यो बाटोमा कति एक्सिडेन्ट भयो होला, कतिलाई शास्ति भइरहेको छ, यो राम्रो बाटो बनिसकेकोलाई यो हालतमा छोडिदिनु भएको छ।
भनेपछि यो जनता फोटो पनि देख्न सक्नुहुनेछ दर्शकबिन, फेरि ढाँट्यो भन्नुहुन्छ नि, हामी त जे छ त्यही भन्छौँ।
अनि म एउटा के भन्छु भने नेतृत्वकर्ता नै यो खालको गतिविधि गर्छन् भने आम सर्वसाधारणले उहाँहरूबाट के सिक्ने, कति सिक्ने? यो खालको प्रविधिले त हाम्रो नेपाल बन्छ जस्तो लाग्दैन, हाम्रो ठाउँ बन्छ जस्तो लाग्दैन, हाम्रो वडा बन्छ जस्तो लाग्दैन। अब यहाँनिर हाम्रो वडा नम्बर 2 को प्रतिनिधिज्यूहरूले पनि यो विषयमा केही बोल्नु भएको छ जस्तो लाग्दैन।
हजुर।
1 नम्बर अथवा नगरपालिकाबाट पनि यो ठाउँलाई यसरी सुरक्षित गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, जनतालाई चाहिँ शास्ति दिनु हुँदैन भन्ने कुराहरू केही राख्नु भएको जस्तो मलाई लाग्दैन।
हजुर,
र यो आज यो अवस्थामा देख्दाखेरि हामीलाई नै लाजमर्दो अवस्थामा ल्याइदिनु भएको छ, यति भन्न चाहन्छु उहाँहरूलाई।
हस्, यहाँलाई सुझावको लागि धेरै धेरै धन्यवाद दिँदै, जुन सुझाव चाहिँ जुन यसरी अब तपाईँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँहरूले कार्यान्वयन गर्नुहोला। र आज चाहिँ म फेरि आयोजना सूचना पार्टी चाहिँ कसले कति कति सहयोग गर्यो भन्ने कुरा चाहिँ फेरि तपाईँहरूलाई थाहा छैन होला, कहाँ कहाँदेखि कति पैसा आयो, कति पैसाको बन्दैछ, समितिमा को को हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउँदैछु तपाईँहरूलाई। जम्मा आयोजना कुल लागत चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले होइन, यो हेर्नु होला। अनि टोटल रकम त हेरिसक्नु होला। अनि फिदिम नगरपालिकाले सरी यो चाहिँ सहरी विकास मन्त्रालयबाट यति रहेछ, यति भनेको चाहिँ 50 लाख रहेछ। अनि फिदिम नगरपालिकाले चाहिँ 10 लाख, तुम्बिया गाउँपालिका भनेको चाहिँ फेरि मेरो गाउँपालिका हो, यो चाहिँ सबैभन्दा सानो छ, सानो जनसङ्ख्या पनि अलिक सानो भएको, विकासको रूपमा पनि अलिक धेरै कम विकास भइरहेको ठाउँ। यहाँ पनि मेरो गाउँपालिकाले 6 लाख रुपियाँ सहयोग गर्नुभएछ। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि मेरो गाउँपालिकाले विरोध गरेर नभन्नु होला फेरि। अनि फेरि फाल्लुङ गाउँपालिकाले पनि गरेको रहेछ ल 5 लाख रुपियाँ। ल होइन, यो फालेरुङ र तुम्बिया गाउँपालिकाले के पाउनको लागि यहाँ सहयोग गरेको हो त्यो पनि अब अलिकति खुलाइदिए अलिकति सहज हुने थियो होइन। यो चाहिँ यस्तै यस्तै छ हौ दर्शक, विकास भनेको चाहिँ यो कहाँको मान्छेले कहाँतिर पैसा हाल्नुपर्ने, कहाँ गर्नुपर्ने भन्ने कुरा नि अलिकति थाहा नपाएर धेरैले अलिकति समस्या भइरहेछ। विशेष गरी यसरी पैसा चाहिँ सहयोग गर्दा हुन त आफ्नो पार्टीलाई सहयोग गरेको होला, त्यो त मलाई थाहा पनि छैन होइन। फेरि मैले यो काङ्ग्रेसले विरोध गरेको पनि भन्ला नि, फेरि त्यो होइन नि, फेरि त्यो चाहिँ फेरि मैले यो अहिले यहाँ ठ्याक्कै यो भिडियोमा भन्थेँ मैले होइन। अनि अनि आयोजना सुरु चाहिँ कति 80 7 15 मा भएको रहेछ। अनि आयोजना पुरा गर्नुपर्ने चाहिँ तपाईँको 81 81 1 महिना वैशाख 15 मा सक्नुपर्ने रहेछ। अब त्यो त ए सकेको हो कि नसकेको यति हुँदै रहेछ। अब त्यो त हामीले जान्ने कुरा पनि भएन, तपाईँहरू पनि ठाउँमा हुनुहुन्छ, तपाईँहरूले गर्ने कुरा हो। अनि निर्माण समितिका आदरणीय हाम्रो दाईहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले काम राम्रै गर्दै हुनुहुन्छ होला। यो काम सक्नुपर्ने मिति चाहिँ अलिकति सकेछ, यसमा चाहिँ मैले केही पनि भनिनँ। र जुन दृश्य देखाउँदै र यसरी निर्माण गर्दाखेरि चाहिँ यो तपाईँ हाम्रो राज्यको पैसा, तपाईँ हाम्रो पसिनाबाट बनिएको यो बाटो चाहिँ यसरी नपुरिदिनु होला, यसरी अवरोध नगरिकन गरिदिनु होला। यो यस्तो तरिकाले विकास गर्नु हुँदैन, यसरी जनतालाई दुःख दिनु हुँदैन। तपाईँहरू घर बनाउनुहुन्छ, बाटोमा बनाउनुहुन्छ, अनि रोड चाहिँ बन्द गरेर जनतालाई दुःख दिएर हुन्छ? त्यस्तो हुँदैन। ल यो दृश्य, यो भवनको दृश्य, यो चाहिँ तपाईँहरूले फेरि बिर्सिनुहुन्छ होला भने हरिहंश स्मृति प्रतिष्ठान बहुउद्देश्य भवन निर्माण हुँदै गरेको भवनको दृश्य देखाउँदै अब आज अनुगमन सकियो हाम्रो, होइन?
हजुर, छुटौँ।
आज छुटौँ होला। हस्, आज हामी अनुगमनमा थियौँ।
हस्।
हामी पनि बेला बेला चाहिँ अनुगमन गरिराख्छौँ कि तपाईँहरूलाई धेरैलाई यो चाहिँ यिनीहरू चाहिँ के के गरिराख्छन् भन्छन् होला। यो अलिकति नराम्रो काम गरिराखेको ठाउँमा चाहिँ हाम्रो खबरदारी जहाँ पनि हुने गर्दछ। राम्रो काम गर्नु होला, तपाईँहरूलाई हामी एकदम हाई हाई गर्नेछौँ। नराम्रो काम गऱ्यो भने चाहिँ फेरि प्राविधिक होस् कि नेता होस् कि बाउ होस् कि कसैले छोड्नेवाला छैन। ल धन्यवाद। म अजेन्द्र भाइ तामाङ।